हेलो एभ्रिवान, नमस्ते। आज हामी फोर्स एन्ड मोसनको पार्ट 3 लिएर आएको छौँ र सुरु गरौँ आज ग्राभिटीबाट हैन। त्यो सुरु गर्नुभन्दा पहिला एउटा कन्डिसन हेरौँ है। हामी अघिल्लो भिडियोमा F equals to G M1 M2 by R square भनेर पढाएको थिएँ, हो कि होइन? र आज के गर्ने भने, के गरौँ भने M1 को ठाउँमा हैन क्यापिटल एम राखिदिउँ, that is M1 को ठाउँमा capital M, that is mass of कुनै हेभेनली बडी के, जुपिटर भयो या मार्स भयो केही पनि है, या अर्थ भयो। एकछिनको लागि मानौँ अर्थ राखौँ, अर्थ है, अर्थ राखौँ, अर्थ भयो। र स्मल एमलाई अनि M2लाई स्मल एमले डिनोट गरौँ, that is small am मानिदिउँ। अनि यो के भइहाल्यो भने force equals to G capital M, that is mass of अहिलेको लागि अर्थ है, अनि एम भयो बाई are square. अनि यो फर्मुलामा हामी के हेऱ्यौँ भने अर्थसँगको ग्राभिटेसनल फोर्स है, अर्थसँगको ग्राभिटेसनल फोर्स हेऱ्यौँ हो। यही अर्थसँगको ग्राभिटेसनल फोर्स हेरेँ होइन, त्यही अर्थसँगको ग्राभिटेसनल फोर्स या कुनै हेभेनली बडीको सँगको gravitational force with other object है, त्यो मतलब एकछिनको लागि अर्थै मानौँ है, अर्थमा भएर हामी कन्सन्ट्रेट गरेर है, अर्थसँगको gravitational force with other object, that is म भएँ, तपाईँ हुनुभयो या कुनै अब्जेक्ट के से एरोप्लेन भयो, एनिथिङ है, त्योसँगको ग्राभिटेसनल फोर्सलाई नै के भन्छ भने ग्राभिटी भन्छ है। बुझ्नुभयो? त्यही हामी अर्थ मानेको छ भने अर्थसँगको र विथ अदर अर्थसँगको अर्को अब्जेक्ट के, सपोज एकछिनको लागि मानौँ एरोप्लेन मानौँ, ल एरोप्लेन मानौँ या बस मानौँ, केही मानौँ, त्योसँगको बिचमा फोर्स अफ ग्राभिटेसनलाई नै के भन्छ भने ग्राभिटी भन्छ अरे। त्यो अर्थको केसमा अर्थ ग्राभिटी, यदि हामी यो मार्स अर्थ नराखेर मार्स राख्थ्यो भने मार्स ग्राभिटी भयो, जुपिटर राख्थ्यो जुपिटर्स, भेनस, कुनै हेभेनली बडी राख्थ्यो भने त्यो भयो है। हो, बुझ्नुभयो त? त्यही अब हेर्नु, अब डेफिनेसन बुझ्नुहुन्छ कि इजिली बुझ्नुहुन्छ कि के भन्छ भने ग्राभिटी भने के भने it's merely a special case, के भन्छ स्पेसल केस हो in which there is involvement of a heavenly body. बुझ्नुभयो? एउटा there must be a एउटा heavenly body, earth gravity, मुन्सको gravity, that's जे पनि हुन्छ, मुन्सको ग्राभिटी हुनसक्छ, जुपिटर्स ग्राभिटी, अब जे पनि निकाल्नुहोस् हेभेनली बडी, त्यससँगको ग्राभिटेसनल फोर्स नै ग्राभिटी हो। अनि अर्थको केसमा अर्थ ग्राभिटी भन्छ, जुपिटरको केसमा जुपिटर ग्राभिटी भन्छ, र अर्थको केसमा हामीले सिम्पली ग्राभिटी पनि डिनोट गर्छौँ है। सिम्पली ग्राभिटी भन्यो भने अर्थको ग्राभिटी मानिन्छ, बुझ्नुभयो? त्यही भनेको चाहिँ। अनि हामी यता डिराइभ गरेको छ कि एउटा त्यही अर्थ, त्यो ग्राभिटी कि अर्थको ग्राभिटी, त्यो अर्थको ग्राभिटीलाई वेट पनि भनिन्छ कि हाम्रो यता वेट, that is ग्राभिटीलाई वेट पनि भनिन्छ, बुझ्नुभयो? अब हेर्नु, हामी त अगाडि डिभाइड गरिसक्यौँ। सपोज यो रेडियस अफ अर्थ भयो, एउटा मान्छे छ, सपोज एनी वान मी मानौँ, म नै मानौँ, तपाईँ नै मानौँ, कोही अरे त्यो अर्थको सर्फेसमा छ, अनि अर्थबाट यसको डिस्टेन्स कति त, रेडियस अफ the earth, यो मान्छेको मास एम भयो र अर्थको मास क्यापिटल एमले डिनोट गरेको छ। So force equals to G, M वानको ठाउँमा क्यापिटल एम र सानो एम टूको ठाउँमा स्मल एम, र यसको डिस्टेन्स अफ कति भयो त आरले डिनोट गर्यो किनकि यो सर्फेसमा छ, सो are square. यदि एमलाई हामी कन्सट्यान्ट गरिदियो भने, एमलाई कन्सट्यान्ट गरिदियो भने that is force, that is weight, force equals to weight है, फोर्स इक्वल्स टु वेट हुन्छ। ओके, अब त्यसै गरिकन होइन यो कन्डिसन हेरौँ है, the gravity of the earth is about 6 times more than that of the moon. के भन्छ भने ग्राभिटी अफ the earth कति टाइम बढी छ त, 6 टाइम्सले बढी छ है अर्थभन्दा, त्यो मुनभन्दा 6 टाइम्सले अर्थको ग्राभिटी बढी छ। त्यही कारणले के भन्छ, 1 newton, a body weighing 1 newton, a body weighing 1 newton on the moon weight 6 newton on the earth. के भन्छ भने अर्थकोमा ग्राभिटी, अर्थको ग्राभिटी मुनभन्दा 6 टाइम्सले बढी छ भने वेट त अर्थमा 6 टाइम्सले बढी भइहाल्छ नि, त्यही हो, अर्थमा 6 टाइम्सले बढी हुन्छ। 1 न्युटन, यदि 1 न्युटन वेट भएको अब्जेक्ट मुनमा राख्यो भने 1 न्युटन अब्जेक्ट सपोज होइन, यसो हेर्नु है, 1 न्युटन भएको, 1 न्युटन एउटा अब्जेक्टलाई मुनमा राख्यो भने यसको वेट 1 न्युटन आयो भने त्यही अब्जेक्टलाई अर्थमा राख्यो भने त्यसको 1 न्युटन नआएर 6 न्युटन आउँछ, किनकि अर्थको ग्राभिटी 6 टाइम्सले बढी छ मुनभन्दा। त्यसै गरिकन a man jump 1 meter on the earth surface can jump 6 meter on the moon। के भन्छ भने एक सपोज यो अर्थ सर्फेसमा एउटा मान्छेले 1 मिटरसम्म जम्प गर्यो भने त्यही मान्छे मुनमा 6 मिटरसम्म जम्प गर्छ अरे, हो कि होइन? किनकि मान्छेले मतलब जम्प गर्नु मतलब के, एगेन्स्ट the earth surface हामीले के भन्छ फोर्स लगाउनुपर्छ, रियाक्सन फोर्स हो नि त। हामीले फोर्स that is जति जोडले अर्थ सर्फेसमा एज अ सर्फेसमा लगाउँछौँ फोर्स, त्यति जोडले नै त्यति माथि नै हामी जम्प गर्न सक्छौँ। सो हाम्रो अब्जेक्ट, हाम्रो एउटा बडीको वेट मुनमा 1 न्युटन छ भने त्यही अब्जेक्टको अर्थमा कति न्युटन छ भने 6 newton, that is 6 newton, त्यही त 6 टाइम्सले बढी छ। त्यही भएर एउटा मान्छेले लगाउने force that is muscular force त अर्थमा लगाओस् या मुनमा लगाओस् सेम हुन्छ। सो 1 मिटर मात्रै कुद्न सक्ने मान्छे अर्थमा 1 मिटर मात्रै कुद्छ भने, अर्थमा 1 मिटर कुद्न सक्छ भने त्यही मान्छे मुनमा 6 मिटर कुद्न सक्छ, किनकि वेट त त्यहाँ गएर कम भइहाल्छ नि त, किनकि फोर्स प्रड्युस गर्ने मस्कुलर फोर्स सेम हो तर वेट त्यहाँ गएर कम हुन्छ। त्यही त वेटलाई हामीले काउन्टर ब्यालेन्स गर्नुपर्छ नि त, हामीले वेटको एगेन्स्टमा फोर्स लगाउनुपर्छ नि, that is reaction force वेटको एगेन्स्टमा लगाउँछ अनि हामी माथि जान्छौँ, हो कि होइन? That is हाम्रो वेट अर्थमा 6 न्युटन छ, मुनमा 1 न्युटन छ भने त्यही फोर्सले मुनमा बढीसम्म जान सकिन्छ नि त अर्थभन्दा, त्यही कन्डिसन यता बनेको रहेछ है। त्यसै गरिकन के भन्छ भने त्यो रेडियस अफ the जुपिटरको हेऱ्यो भने जुपिटर केसमा रेडियस चाहिँ होइन अर्थभन्दा 11 टाइम्सले बढी छ र मार्स 319 टाइम्सले बढी छ अर्थभन्दा है। अनि त्यही भएर अर्थको ग्राभिटी कति टाइम्सले बढी छ त मुनभन्दा, that is अर्थभन्दा, that is जुपिटरको ग्राभिटी कति टाइम्सले बढी या कम छ मुन के that is अब our अर्थभन्दा, त्यो हेरौँ है। That is weight on earth के हुन्छ भने यति डिराइभ गरेको थियौँ हामी GM M by R square भनेर, that is सर्फेसको कुरा गरेछ। अनि सर्फेस होइन माथि भयो भने त्यो भेरिएसनहरूको कुरा हामी अगाडि गर्ने नै छौँ है। That is सर्फेसमा कति माथि छ, त्यसको ग्राभिटीमा के चेन्ज आउँछ, that is वेटमा के चेन्ज आउँछ, त्यो कुराहरू हामी अगाडि गर्ने नै छौँ है। अनि हेरौँ है, त्यो GMM by R square भनेर छ। अन जुपिटर के भयो भने अन अर्थ यति भयो, अन जुपिटरमा मास अफ जुपिटर कति टाइम्सले छ त, that is 319 times. So mass of Jupiter is 319 times of mass of earth है। That is यो त कन्सट्यान्टै भयो, एउटा स्पेसिफिक अब्जेक्ट अर्थ र जुपिटर मास त सेमै हुन्छ होइन। त्यही भएर अनि अर्को चाहिँ रेडियस चाहिँ 11 टाइम्सले बढी छ अर्थभन्दा। सो सबैले क्यालकुलेट गरेर हेऱ्यो भने यो सबैलाई क्यालकुलेट गरेर हेऱ्यो भने 2.63 टाइम्स के हुन्छ भने यो यतिलाई क्यालकुलेट गऱ्यो भने 2.63 आउँछ र यो चाहिँ GMM by यो आर स्क्वायर राखिदिने, साइड गरिदिने। अनि यतिलाई क्यालकुलेट गऱ्यो भने 2.63, रफली यसलाई 2.5 मानिदिउँ होइन। सो यो भनेको अर्थको के भयो त, यो भनेको अर्थको ग्राभिटी that is weight भयो। So 2.5 times the weight of the earth, बुझ्नुभयो त? यसरी गरेर कति टाइम्सले बढी छ अर्थभन्दा भनेर निकाल्न सकिन्छ, हो कि होइन? अनि मुनको पनि हामी 6 टाइम्स अर्थभन्दा कम छ भनेर निकालेको थिएँ होइन। सो बाई this way, बुझ्नुभयो? अनि अर्को त्यही ग्राभिटी छ होइन, ग्राभिटीको अब इफेक्ट्सहरू के के देखिन्छ त, के ग्राभिटीले गर्दा के के इफेक्ट्स देखिन्छ त, त्यो कुरा हेरौँ है। The gravity of the earth holds the atmosphere around its surface. यसले गर्दा एटमोस्फियरमा भएको त्यो छ नि त, एटमोस्फियर के भन्छौँ त्यो surface, that is the gravity holds the atmosphere around its surface. हाम्रो सर्फेसमा त्यो एटमोस्फियर छ, हावा छ होइन, बादल छ, that's it, that त्यस्ता कुराहरू होइन, त्यसले होल्ड गरेर राख्नु। यदि ग्राभिटी नभयो भने त्यो एस्केप हुन्थ्यो नि त, त्यही भएर त्यसलाई होल्ड गर्नको लागि that is gravity देखिन्छ है, यसको एउटा कारण हो। That is fall of rain and snow towards the surface of the earth due to gravitational pull of the earth. अर्थको ग्राभिटेसनल पुलले गर्दा हामी पानी परेको हेर्छौँ, पानी पर्छ तलै किन आउँछ त? That is gravity हो कि होइन? ग्राभिटीले गर्दा तल आउँछ पानी र snow. Same way the force against gravity has to be apply to lift the object to certain height. हामीले भनेको थियौँ नि त, अघि कुरा गरेको थियौँ नि त, मान्छे कुद्छ अर्थमा 1 मिटर कुद्यो भने मुनमा 6 मिटर, that is त्यो आफ्नो वेट छ नि बडीको वेट, त्यसलाई एगेन्स्टमा काम गर्नु पऱ्यो नि त, लिफ्ट गर्नु पऱ्यो नि त object. The force against gravity has to be apply to lift object to certain height. यदि तपाईँ आफूले कुद्नुभयो भने त्यसको एगेन्स्टमा गर्नु पऱ्यो, कुनै सामानै उठाउनु भयो भने त्यसको एगेन्स्टमा लगाउनु पऱ्यो, हो कि होइन? त्यो ग्राभिटीको एगेन्स्टमा हामीले के गर्नु पऱ्यो? फोर्स लगाउनु पर्छ, हो कि होइन? In the same way object falling towards the earth surface accelerate due to gravity, acceleration due to gravity. Earth सर्फेसमा आउनु एक्सेलरेसन ड्यु टु ग्राभिटीले गर्दा तल आउँछ है। That is कुनै कुरा हामी हुन्छ नि एक्सेलरेसन, that is velocity बढ्नु, के भेलोसिटी बढिरहेछ होइन, एउटा कन्सट्यान्ट भ्यालुले होइन। सो that is velocity. हाम्रो यदि कुनै कुरा छोड्यो भने एउटा सर्टेन भेलोसिटीले त्यो भेलोसिटी गेन गर्दै जान्छ है। सो एसिलरेट हुन्छ कि, that is हामी अगाडि पढ्ने नै छौँ एसिलरेसन ड्यु टु ग्राभिटी भनेर। यता है कुनै पनि कुरा फल हुन्छ भने एसिलरेसन ड्यु टु ग्राभिटीले एसिलरेट हुँदै गर्छ कि, सर्टेन भ्यालु छ, that is 9.8 मान्छौँ हामी, त्यतिले एसिलरेट हुन्छ। That is falling of river, that is flowing of river, blowing of wind, stability of building, bridges etc are due to the force of gravity. That is हामी पानी नदीमा बग्छ होइन, त्यो ग्राभिटीकै कारणले गर्दा नदीमा हुन्छ। ओके, बाहिर किन आउँदैन? That is ग्राभिटीले गर्दा। हावा बग्छ, that is बिल्डिङहरू किन तलै छ, हामी किन तलै छ, that is gravity. बुझ्नुभयो त यो कुराहरू? हो कि बुझ्नुभयो होइन? अब पढौँ हामी एसिलेसन ड्यु टु ग्राभिटी है। एसिलेसन ड्यु टु ग्राभिटी भनेको के हो भने नामैमा क्लियर छ कि acceleration due to gravity. Acceleration के को कारणले गर्दा? ग्राभिटीले गर्दा, that is force of ग्राभिटीले गर्दा एसिलेसन प्रड्युस हुनु, that is acceleration produce हुनु कुनै पनि बडीमा। That is definition पनि के भन्छ भने acceleration due to gravity is define as acceleration produce in a freely falling body due to the force of gravity of the earth. बुझ्नुभयो? एसिलरेसन भनेको के हो भने कुनै यसको डेफिनेसन के हो भने the rate at which an object's velocity changes है। मतलब आउटर टाइम, मतलब कुन सपोज एक सेकेन्डमा कति यसको भेलोसिटी चेन्ज भइरहेछ त। सपोज एउटा मानौँ, एउटा इक्जाम्पल है, एउटा यो मानौँ एउटा गाडी छ, एउटा इक्जाम्पल मानौँ न, यो कार यता गइरहेछ, यसको भेलोसिटी सुरुमा मानौँ 5 मिटर छ पर सेकेन्डले गइरहेछ, अनि एक सेकेन्डपछि यसको कति भयो भने 10 मिटर पर सेकेन्ड भयो, अनि फेरि एक सेकेन्डपछि 15 मिटर पर सेकेन्ड भयो। यसको भेलोसिटी कतिले चेन्ज भइरहेछ त एक सेकेन्डमा? 5 मिटर पर सेकेन्डले। सो एक सेकेन्डमा 5 मिटर पर सेकेन्डले यसको भेलोसिटी चेन्ज भइरहेछ। That is यसको एसिलरेसन के भयो भने the rate at which an object velocity change over time. एक सेकेन्डमा कतिले चेन्ज भयो त? That is यसरी निकाल्छ, फाइनल माइनस इनिसियल गरिदिन्छ बाई टाइम कति छ, फाइनल माइनस इनिसियल होइन, फाइनल माइनस इनिसियल। सपोज यो 3 सेकेन्डको एक सेकेन्ड 2 सेकेन्ड, यो फर्स्ट सेकेन्डमा 10 मिटर पर सेकेन्ड, 10 मिटर पर सेकेन्ड भयो, अनि सेकेन्ड सेकेन्डमा कति भयो त 15 मिटर पर सेकेन्डमा। यसलाई पनि एउटा कपी गरेर राखिदिनु त, डुप्लिकेट यति भएछ है, यति मानौँ। अनि यसको भेलोसिटी एक सेकेन्डमा 5 मिटर पर सेकेन्डले बढ्नु, that is acceleration. Acceleration कति भयो भने 5 meter per second, final minus initial by change in time है। That is final कति छ 15 meter per second minus initial 5, त्यसको टाइम कति भयो 1 second 2 second 2, that is 10 by 2, that is 5 meter per second square है। यता मिटर पर सेकेन्ड हुन्छ, यता फेरि second, so meter per second square. बुझ्नुभयो त? एक्सेलरेसन भनेको के हो भने कुनै पनि अब्जेक्टले एक सेकेन्डमा कति भ्यालोसिटीले बढ्छ त, त्यसको भ्यालोसिटी एक सेकेन्डमा कतिले बढ्छ, बुझ्नुभयो? सो अब हामी त्यो एउटा यो कारको इक्जाम्पल लिएको थिएँ। अनि यसमा फोर्स कताबाट आउँछ त होइन, हामीले इन्जिनको that is निकाल्छौँ त मेकानिकल फोर्सबाट, त्यो पनि भयो एउटा। अनि यो कन्डिसनमा के हो भने फोर्स हामी यसरी माथि गएर होइन, टप अफ फ्लोरमा कुनै एउटा छतमा गएर एउटा बल छोडिदियो भने तल झर्छ, किन त? The force of के ग्राभिटीले। त्यसले गर्दा पनि त्यो बलमा जो भ्यालोसिटी छ नि, त्यो भ्यालोसिटी चाहिँ प्रत्येक सेकेन्डले बढ्छ। त्यो अर्थमा हामीले 9.8 meter per second square हो acceleration due to gravity. So suppose यो छतबाट तपाईँ एउटा बलले छोड्नुभयो है, यो छतबाट तपाईँ बललाई छोड्नुभयो अनि एक सेकेन्डमा 9.8 meter per second हुन्छ भ्यालोसिटी, र सेकेन्ड सेकेन्डमा फेरि 9.8 meter per second स्क्वायरको velocity हो। सो सेकेन्ड सेकेन्डमा यसको भ्यालोसिटी कति भइहाल्छ? 19.8, 19.6 meter per second. अनि फेरि थर्ड सेकेन्डमा कति भइहाल्छ भने 29.4 meter per second. मतलब के भन्छ भने प्रत्येक सेकेन्डमा होइन 9.8ले यसको भ्यालोसिटी गेन हुन्छ। सो 9.8ले यसको भ्यालोसिटी गेन भइरहेछ भने यसको एसिलरेसन ड्यु टु ग्राभिटी कति हो भने अर्थमा 9.8। That is acceleration due to gravity. Acceleration due to gravity नाममै के छ? Acceleration produce due to gravity, that is, बुझ्नुभयो त? Acceleration due to gravity. अब यसलाई सोल्भ गरौँ है। यसलाई सोल्भ गर्दै गयो भने होइन, जी इक्वल्स टु के भइहाल्यो, जी क्यापिटल जी होइन, अनि 4/3 पाई पाई अनि रो रो, अनि यता आर क्युब छ भने that is 3, तिनवटा आर यता आर स्क्वायर, तिनवटाले दुईवटाले तिनवटाले काटिदियो, एउटा आर बच्यो, बाँच्यो एउटा R. So G equals to G capital G 4/3 pi R rho pi pi rho R है, इक्वेसन फर्स्ट यसलाई मानौँ। अनि सिमिलरली हाम्रो कति तल छ त, यसलाई के गर्यो भने हाम्रो कन्डिसन के छ, यो एउटा हाम्रो अन the earth सर्फेसको अर्थ सर्फेसमा एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हो त्यो निकाले। इन the अब यसलाई सोल्भ गर्दै गयो भने के हुन्छ भने क्यापिटल जी बच्यो 4/3 पाई अनि रो, अनि हेर्नु यता आर क्युब छ अनि यता आर स्क्वायर छ, that is दुईवटा आरले यता तिनवटा आर छ, दुईवटा आरले दुईवटा आर काट्यो भने एउटा आर मात्रै बच्यो। सो यति भयो, बुझ्नुभयो? यसलाई जस्ट यो फर्मुलाले जस्ट अलि मोडिफाई गरेर यो डेन्सिटीको र रेडियसको टर्ममा यस्तो मिलाएर लेखेँ होइन, केही पनि भएन, जस्ट यही सेम फर्मुला हो तर डेन्सिटीहरूको टर्ममा हामीले निकाले। अनि similarly G dash is to that is at the मतलब एक्स डेप्थमा है, कति डेप्थमा त एक्स डेप्थमा है, एक्स डेप्थमा कति छ यसको मास, एउटा अब्जेक्टको मास स्मल एम भयो भने, अनि यसको रेडियस अर्थको रेडियस are हो कि होइन, अनि एक्स डेप्थमा एक्स छ त आर माइनस एक्स गऱ्यो भने यता आउँछ आर माइनस एक्स. सो यति डिस्टेन्सको दुईवटा अब्जेक्टको बिचको डिस्टेन्स कति भयो भने R minus x equals to D. Okay, so के भइहाल्छ भने जी ड्यास भनेको एट the depth एक्समा कति कति हुन्छ, यताको एक्सेलरेसन ड्यु कति हो यसलाई जी ड्यास माने, अनि जी ड्यास इक्वल्स टु के भयो भने G mass of the that object अनि R minus x, that is कति थियो त डी स्क्वायर होइन, GM by are square हो कि होइन, आर स्क्वायर हुन्छ होइन, अनि that is surface of the earth, अनि हाम्रो त के छ त डी छ, डी स्क्वायर, डीको भ्यालु are minus एक्सको स्क्वायर, बुझ्नुभयो होइन। अनि सेम त्यसलाई यही फर्मुला अनुसार यो मासलाई चेन्ज गऱ्यो भने के भन्छ, mass equals to 4/3 pi, that is pi rho rho आयो, पाई आयो, अनि आर कति छ त, आरको भ्यालु कति छ, यति छ हो कि होइन, एक आर माइनस एक्स छ डीको भ्यालु, अनि आर माइनस एक्स, बुझ्नुभयो। अनि के भयो त, अनि यता पनि स्क्वायर छ, यता क्युब छ, तिनवटा छ भने यो दुईवटाले दुईवटा काट्छ अनि that is क्युबको तिनवटा तिनवटाले दुईवटा काटिदियो, अनि कति बच्यो त? Are minus x मात्रै बच्यो। सो पाई कति कि G dash equals to GM by G dash equals to G 4 by 3 pi rho R minus x भयो। अब के गर्ने भने इक्वेसन सेकेन्ड यसले मान्यो, इक्वेसन सेकेन्डलाई इक्वेसन फर्स्टले डिभाइड गरिदिउँ त। अनि इक्वेसन जी यति आएको थियो, G equals to G 4 by 3 pi rho R, अनि यता G dash equals to G 4 by 3 pi rho R minus x divide गऱ्यो भने यति चाहिँ यति यति कट्यो, कटेन, कट्यो, काट्यो, अनि G dash by G equals to R minus x बच्यो, अनि यो आर मात्रै बच्यो। So R minus x by R बच्या छ। अनि अब जी ड्यास छोडिदियो, यता लग्यो भने यो मल्टिप्लाईमा जान्छ, हो कि होइन? अब अघि जस्तै कन्डिसन है, सेम अघि जस्तै कन्डिसन के थियो भने हामीले के गरेको थियो भने आरलाई आर प्लस समथिङ एड गऱ्यो भने अलवेज लेस देन वान हुन्छ होइन। अनि यो कन्डिसनमा के छ भने तल आर छ अनि माथि आरबाट केही घटाएको छ, केही घटाएको छ भने यो अलवेज लेस देन वान हुन्छ, हुँदैन, किनकि यो बढी भयो, तल बढी भयो माथिभन्दा। So always less than one. So यति चाहिँ होइन अलवेज लेस देन वान हो कि होइन? अलवेज लेस देन वान भयो भने जी ड्यास के भयो भने always less than acceleration due to gravity हो कि होइन? बुझ्नुभयो? So G dash is always less than G, same माथिको कन्डिसन हो, के पनि छैन। अनि एउटा अर्को एउटा कन्डिसन हेरौँ है, त्यही फर्मुला अनुसार अब at the center of the earth राख्यो भने के भयो त? एक्सको भ्यालु एउटा सेन्टर राख्यो भने आर भइहाल्छ। सो यसको भ्याल्यु यसमा एक्सको भ्यालुमा आर राख्यो भने के हुन्छ? R minus R, that is 0, 0 is divided by R, that is acceleration due to gravity at the center of the earth के भइहाल्छ त? जिरो। यो एउटा एमसिक्यूमा सोध्न सक्छ है, यसले ध्यान राख्नु। अब यो चारवटा के गरौँ त, क्वेसन गरेर हेरौँ है। अब क्वेसन नम्बर 3 हेरौँ है। के भन्छ भने the mass of the earth 5.97 into 10 24 kg and its radius यति दिएछ। मास अफ the earth र यसको रेडियस दिएको रहेछ। अनि के भन्छ, calculate the acceleration due to gravity of the international space station situated at the altitude of 400 kilometer above the surface of the earth. Condition के छ भने यो मास अफ the earth भयो अरे, त्यो सर्फेस यो अर्थ भयो, यसको रेडियस कति दिएछ त? 6371 किलोमिटर। किलोमिटरलाई के गर्यो भने है मिटरमा चेन्ज गर्यो भने 6, त्यसमा मल्टिप्लाई बाई कतिले गर्ने, मल्टिप्लाई बाई 3। सो डाइरेक्ट लेखिदिउँ है, 371 इन्टु 3, यता डट 6 पोइन्ट गऱ्यो भने यता तिनवटा, अनि अर्को किलोमिटरलाई मिटरमा चेन्ज गर्यो भने तिनवटा, that is 10 to power 6 भयो हो है। अनि यसको मास कति दिएछ, यसको मास कति दिएछ? 5.97 into 10 to power 24 kg। KG त यसको युनिट नै हो, मिटर भयो है। अनि के भन्छ, अनि एउटा स्पेस स्टेसन के, international space station, that is कति मिटरमा अल्टिट्युडमा छ त स्पेस स्टेसन, यसको हाइट कति छ त? 400 किलोमिटर। यसलाई मिटरमा चेन्ज गऱ्यो भने 400 इन्टु 3, अनि यता दुईवटा जिरो छ भने 4 इन्टु 3 2 5 मिटर भयो। हामी अघिल्लो अगाडि चाहिँ पढायो थियो होइन, त्यो चेन्ज भेरिएसनमा के हुन्छ भने हाइटमा यो हेऱ्यौँ, हाइटमा भेरिएसनमा जी ड्यास इक्वल्स के लगाउने भने GM by are plus एचको square. So यता जी हाइट पनि दिएको रहेछ, हाइट छ, रेडियस छ अनि मास छ। अनि जी ड्यास कति हो त? हाइटको कन्डिसनलाई फर्मुला लगाउने, के थियो त फर्मुला, के फर्मुला थियो त? G dash equals to, that is G dash equals to GM by R plus एचको square हो है। अनि के भयो भने जीको value 6.67 into 10 to power minus 11। अब यसो गरौँ, युनिट चाहिँ एकचोटि लास्टमा लेखिदिउँ, किनकि धेरै त्यो हुन्छ नि त, लास्टमा लेखिदिए भइहाल्यो नि। अन्त मास कति छ त? मास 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 यता यति के छ, 5.97 into 10 to power 24 24।
अनि हाइट कति छ, कति रेडियस कति छ, रेडियस दिएछ 6.371 into 10 to power 6। अनि प्लस अर्को के छ, हाइट कतिमा छ त 400 kilometre, that is 4 into 10 to power 5 मिटरको स्क्वायर। अनि यसलाई क्यालकुलेटरमा राख्यो भने कति एन्सर आउँछ त 8.68 meter per second square है। सिधा बुझ्नुभयो है, बुझ्नुभयो नि कन्डिसन। अब यो कन्डिसन हेरौँ है। अब क्वेसन नम्बर 4 सोल्भ गर्नु है। के छ भने क्वेसन के भनेको छ भने क्वेसनमा के भन्छ the value of the acceleration due to gravity of the earth दिएको रहेछ। देख्दै गरौँ है, acceleration due to gravity of the earth कति छ त, अर्थ कति छ त 9.8 meter per second square. अनि अर्को कन्डिसन के भन्छ भने the mass of the moon, mass of the moon, small m moon कति छ भने 7.35 into 10 to the power 22 kg दिएको छ। अनि रेडियस कति दिएको छ त, mass of the mass दिएको छ, अनि रेडियस अफ the moon कति छ भने 1.74 दिएछ into 10 to the power 6 meter छ। ओके, अनि के भन्छ भने what is the acceleration due to gravity of the moon, acceleration due to of gravity of the moon, acceleration due to gravity of the moon find out गर्न भनेको छ। अनि अर्को के भन्छ भने compare the acceleration due to gravity of the earth and that of the moon, that is acceleration due to gravity of the earth by acceleration due to gravity of moon compare गर्न भनेको छ। अब हामी के गर्यौँ भने हामी फर्मुला अनुसार के गरेको थियौँ, फर्मुला के थियो भने G equals to GM by R square पढाएको थिएँ है। अनि as a condition of the के भयो भने अफ the moon हेऱ्यो भने मुन राखौँ, अनि मास अफ the moon राखिदिउँ, अनि रेडियस अफ the moon राखिदिउँ, भइहाल्छ। अनि युनिभर्सल ग्राभिटेसन कन्सट्यान्ट त अनि सेमै हुन्छ, 6.67 into 10 power 6.6.67 20 power minus 11 into mass of the moon कति दिएको रहेछ त 7 into 35 7.35 into 10 power 22 SI युनिटमै छ। अनि रेडियस कति छ भने 1.74 into 10 to power 6। यसको के छ त स्क्वायर गरिदिने, अनि यसको एसआई युनिट एक्सेलेरेसन त्यो ड्यु टु ग्राभिटी के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर है। अनि यसलाई सोल्भ गऱ्यो भने, सोल्भ गर्दै गयो भने यसको भ्यालु के आउँछ भने 1.62 meter per second square. हामीले acceleration due to gravity of the moon निकालिसकेँ। अनि कम्पेयर गर्न भन्छ मास बाई अर्थ होइन, अनि मास कति दिएको रहेछ 9.8 हो है। अनि अर्थ बाई मुन गऱ्यो भने 9.8 बाई 1.62, अनि यसलाई सोल्भ गऱ्यो भने कति आउँछ त 6.05, that is 6 भन्ने भयो है।